नमस्ते। लगानीमा सफल कसरी हुने? यो एउटा यस्तो प्रश्न हो जसको जवाब सायद हामी सबै खोजिरहेका छौं। आज हामी लगानीमा सफलताको पछाडि लुकेको एउटा एकदमै शक्तिशाली तर अक्सर बेवास्ता गरिने सिद्धान्तको बारेमा कुरा गर्नेछौं। खास गरी हाम्रो जस्तो अस्थिर बजारमा त यो झनै महत्त्वपूर्ण हुन्छ। ल, सुरु गरौँ है त।
त्यसो भए लगानीमा दिगो सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? सोच्नुहोस् त, के यो सही समयमा बजारमा छिर्नु हो वा सबैभन्दा राम्रो स्टक छान्नु? हुन त यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर एउटा यस्तो तत्त्व छ जुन यी सबैभन्दा माथि आउँछ। आजको हाम्रो छलफल यही प्रश्नको वरिपरि घुम्नेछ।
जब बजार एकदमै बढिरहेको हुन्छ नि, जसलाई बुल मार्केट पनि भनिन्छ, त्यति बेलाको माहौल नै बेग्लै हुन्छ। चारैतिर नाफाको कुरा, सबैजना उत्साहित। यस्तो बेला आफ्नो लगानी योजना एकातिर राखेर भिडको पछि लाग्न र हतारमा निर्णय लिन एकदमै सजिलो हुन्छ, होइन र?
हेर्नुहोस् त, 40%। बजारले कहिलेकाहीँ यस्तो अविश्वसनीय रिटर्न पनि दिन सक्छ। एकै वर्षमा आफ्नो लगानीमा 40%को वृद्धि। सोच्दा नै कस्तो अचम्म लाग्छ। अनि यस्तो अवसर देखेपछि कसको मन नलोभिएला र?
कुरा यतिमा मात्रै रोकिँदैन। कहिलेकाहीँ त बजारले 50%सम्मको रिटर्न पनि दिएको देखिन्छ। यस्तो एक्सट्रिम बुल मार्केटको बेला त झन कतिपय लगानीकर्तालाई एकैचोटि ठूलो रकम लगानी गरेर रातारात धनी बन्ने सोच आउन सक्छ। तर के त्यो साँच्चै बुद्धिमानी निर्णय हो त?
हो, यहाँनिर कुरा अलिकति मोडिन्छ। यसरी उच्च प्रतिफलको पछाडि दौडनु भनेको कथाको एउटा पाटो मात्रै हो। यी ठूला ठूला नम्बरहरूले छोटो समयको लागि त खुसी देलान्, तर दीर्घकालीन सफलताको ग्यारेन्टी भने दिँदैनन्। खास रहस्य त अर्कै कुरामा लुकेको छ।
र त्यो रहस्य हो अनुशासन। हो, तपाईले सही सुन्नुभयो। लगानी र वित्तीय ज्ञानको सम्पूर्ण सार नै अनुशासनमा टिकेको हुन्छ। बजारले जतिसुकै राम्रो अवसर दिए पनि त्यसलाई आफ्नो पक्षमा पार्ने र बजारको जोखिमबाट बच्ने सबैभन्दा शक्तिशाली हतियार भनेकै अनुशासन हो।
त्यसो भए यो वित्तीय अनुशासन भनेको के हो त? सरल भाषामा भन्दा यो भनेको बजार जतिसुकै घटबढ भए पनि वा मनमा जस्तोसुकै डर वा लोभ आए पनि आफ्नो पहिले नै बनाएको लामो अवधिको लगानी रणनीतिमा टसको मस्स नभई अडिग रहने क्षमता हो। अर्थात् बजार घट्दा डराएर बेच्ने होइन, बरु यसलाई अवसरको रूपमा हेर्ने अनि बजार धेरै बढ्दा लोभमा परेर अन्धाधुन्दा लगानी नगर्ने कला नै अनुशासन हो।
यहाँ हेर्नुहोस् त, कति राम्रो तुलना छ। एकातिर छ बजारको सम्भावना, जसले 40-50% जस्तो आकर्षक रिटर्न दिन सक्छ, तर यो हाम्रो नियन्त्रणमा छैन, यो अनिश्चित छ। अनि अर्कोतिर छ लगानीकर्ताको नियन्त्रणमा भएको कुरा, त्यो हो अनुशासन। यही अनुशासनको प्रयोग गरेर हामीले त्यो अनिश्चित बजारबाट फाइदा लिन सक्छौं।
सफलताको बाटोलाई हामी तीन चरणमा हेर्न सक्छौं। पहिलो, बजारमा अवसर छ भनेर बुझ्ने। दोस्रो, आफ्नो लक्ष्य अनुसार एउटा राम्रो रणनीति बनाउने। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो रणनीतिमा टिकिरहन वित्तीय अनुशासन लागू गर्ने। रणनीति र बजारको अवसरलाई जोड्ने पुल भनेकै अनुशासन हो।
आजको छलफलको मुख्य सार यही हो। बजारका अवसरहरू भाग्यले चिट्ठा परे जस्तो हात लाग्ने होइनन्। तिनलाई त निरन्तर र अनुशासित भएर काम गरेपछि मात्र आफ्नो बनाउन सकिन्छ। राम्रो रिटर्न कमाउनु भनेको सही समय कुर्नु मात्र होइन, बरु हरेक समयमा अनुशासित रहनुको परिणाम हो।
र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु। हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्ने प्रश्न, मेरो लगानीको रणनीति बजारको हल्ला र हल्लाले डोराएको छ कि मेरो आफ्नै व्यक्तिगत अनुशासनले? यो प्रश्नमा पक्कै विचार गर्नुहोला। अर्को पटक भेटौँला। नमस्ते।